यहाँ बस्छु होला नि।
अनि यहाँ त म पो बस्छु त, तपाईँ तल्लोपट्टि छ नि त बाँदरले त्यहाँ।
अनि कहाँ हो?
पोर्चुगलको उयो रोनाल्डो चाहिँ रुयो कि होइन होला, नेमार पनि रुयो।
को को अहिले देशमा वर्ल्ड कप चलिरहेछ होइन?
के के हो वर्ल्ड कप?
फुटबल। अर्जेन्टिना।
के?
तपाईँ कसको फ्यान?
मेस्सीको भन्नु न, मेस्सीको फ्यान भन्नु न।
Mexico fan, Mexico.
So hello and नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट न लङ टाइम पछि आज मैले फेरि न्यू डे न्यू भ्लग लिएर आएको छु। अनि आजको भ्लग चाहिँ छ हाम्रो गाउँघरतिरकै। अनि सबैभन्दा सुरुमा चाहिँ ट्याक्कसँग थोरै अब हाम्रो गाउँघरको अहिलेको मौसमहरूको अवस्थाको कुरा गरौँ होइन। अहिले चाहिँ हाम्रोतिर एकदम पानी परिरहेछ। पानी परेर पनि रुखहरू झाडीहरू यस्तो बढेर पनि अनि घर यस्तो अवस्थामा छ अहिले होइन। अनि यो के भन्छ मकैको रुखहरू यत्रो बोटहरू यत्रो ठुलो ठुलो भएर चाहिँ अहिले घर चाहिँ एकदमसँगले यस्तो भएको छ। बाटोहरू पनि यस्तो भएको छ यहाँ माथि, यहाँ चाहिँ खनेर अलिकति राम्रै छ। अनि टक्कसँगै अहिले पनि पानी फेरि अलिअलि स्टार्ट गरिसक्यो। अनि फुलहरू पनि पानी पर्दा जे होस् फुल चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ होइन, तर यस्तो हुन्छ है, राम्रो चाहिँ राम्रो हुन्छ तर धेरै झाडी हुन्छ भनौँ न होइन। टक्क यहाँ मेरो माछाहरू थियो, यहाँनिर पनि पानी अब पहेँलो भइसक्यो, हरियो कि पहेँलो भइसकेको छ र देखिँदैन खासै खासै। अनि त्यस्तै छ। यहाँ कुखुराहरू हिँड्दैछन्, पानी परेर दस्तीहरू भागा भागै छ, कको कको गर्दै। चल्लाहरू चाहिँ कोकोभित्र खोक्दै हुनुहुन्छ। म अहिले तपाईँहरूलाई कोकोसँग पनि भेटाउने नै वालामा छु। अनि यो चाहिँ हाम्रो मकैबारी देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मकैबारी ट्याक्कसँग होइन, स्वाट्ट सुई। यहाँ मुनि चाहिँ बाटो छ, कस्तो लेउ लागेर घर आँगनहरू यस्तो भएको छ होइन। टक्कसँग पारी बादलहरू दामी लागिरहेछ सट्ट। यो रुख चाहिँ धेरै बुढो भइसक्यो तर अझैसम्म पनि जीवितै छ। कहिले हावाहुरी आउँदा ढल्ने सम्भावना धेरै छ त्यसको चाहिँ। कोको चाहिँ बाँदर खेलाउन थाल्नुभयो। यहाँ बारदलीमा बस्ने होइन, मेनली चाहिँ कस्तो हुन्छ भन्दा बारदलीमा यसरी बस्यो ट्याक्कसँग, अनि त्यहाँबाट सुइँ हेऱ्यो तल रुखहरू अथवा मकैहरू कहाँ हल्लाउँछ नि त बाँदरले त्यहाँ हेऱ्यो ल ल भनेर कराउने ठाउँ यो चाहिँ। कोकोले मुनिबाट कराउनुहुन्छ, म यहाँबाट। फाइनल रेडी भइसक्यो। अब म चाहिँ फिल्मतिर जाने बेलामा छु। अनि अहिले हाम्रो के भन्छ वर्ल्ड कप खतरा चलिरहेछ यहाँ सिममा।
पोर्चुगलको फ्यानहरू रुँदै होला यतिखेर। रोनाल्डो त रोएन होला नि। नगर्नु नगर्नु नि जाने।
पोर्चुगल हार्दाखेरि यस्तो खुसी भइरहेछ कि यस्तो खुसी भइरहेछ। किन खुसी भएको?
पोर्चुगलको उयो रोनाल्डो चाहिँ रुयो कि होइन होला, नेमार पनि रुयो हिजो अस्ति।
अब भरे टिकटकमा हेर न रुँदै हुन्छ। तिमी चाहिँ अर्जेन्टिना अरे, अर्जेन्टिना पनि भरे इजिप्टसँग हार्छ।
योपालि वर्ल्ड कप यो लाने त अर्जेन्टिना।
ए फ्रान्स हो, म चाहिँ फ्रान्सको सपोर्टर हो साथीहरू। योपालि फ्रान्सले जित्छ।
एम्बापे पनि रुन्छ अब कहिले हो?
छिटो गर, छिटो, पानी भइजान्छ।
यहाँ कोकु हुनुहुन्छ। कोकु, अहिले देशमा वर्ल्ड कप चलिरहेछ होइन,
के के हो वर्ल्ड कप?
फुटबल।
फुटबल चलिरहेछ होइन?
कसले?
तपाईँ कसको फ्यान?
जेसुकै चल्यो।
तपाईँ कसको फ्यान?
अर्जेन्टिना।
के?
तपाईँ कसको फ्यान?
मेस्सीको भन्नु न, मेस्सीको फ्यान भन्नु न।
Mexico fan, Mexico,
Mexico fan अरे।
Messi Messi कोकोले बोलेपछि मेस्सी।
Mexico fan.
फ्रान्सको भन्नु, फ्रान्सको,
होइन होइन,
फ्रान्सको,
फ्रान्स।
जान्नुहुन्न जान्नुहुन्न।
फ्रान्सको एम्बापे,
एम्बापे भन्नु त, एम्बापेको फ्यान भन्नु।
एम्बापेको फ्यान।
अनि त्यस्तो त्यो म्याक्सी सेक्सी, अहिले त्यो म्याक्सी भयो नि त, त्यो मिलेन।
फर्स्टमा मेस्सी भइसक्यो त्यो एम्बापे। बोल्नु नजाने हो नि त।
उही भन्छ, उही भन्छ।
अनि के छ कोको नयाँ नौलो खबरहरू?
पानी पऱ्यो है, कसरी जाने
बर्खा लाग्यो, असार 20-22 गइसक्यो, खेत रोप्नु पर्ने, कोदो रोप्नु पर्ने, खै रोप्छौ, खै गर्छौ?
यो?
उहिले हामीहरू त गर्थ्यौँ जम्मै।
अनि बर्खा लागि निर्माया आउन पाउँदिन भनेको नि।
उ त्योमा उठाउ, उ त्यो भित्र बाहिर मस्काउनु हुँदैन।
सिम्माले के खोर्सिँदैछ यहाँ कुखुरा जस्तो?
ब्ल्याक डायमन्ड।
यिनीहरू नि खोर्छ।
ब्ल्याक डायमन्ड हो यो। अनि कोको यात्रा कहाँसम्मको तपाईँको? निकै चाटचुट बनेर।
छोरीकोसँग।
खै कहाँ हुन्छ अब, गढी जान्छु कि आठै जान्छु के निश्चितमा
ए हो, सुनिश्चित छ। ए सुनिश्चित भनेको त निश्चित पो हो त, अनिश्चित छ तपाईँ जाने?
क्या सुन्नुहोस्।
ए सिम्मा यो कति सालको भाडा हो?
कोकोलाई पो सोध्नु मलाई सोध्नु छ त।
तिमीले काम गरिरहेछौ भने।
म त भर्खर त तपाईँहरूभन्दा बुढो
कति भयो भयो नि 20-25 वर्ष।
कोको बाँदर खेदाउने लय चाहिँ कस्तो हुन्छ?
भइसक्यो जेठो।
के
बाँदर खेदाउने लय चाहिँ कस्तो हुन्छ?
होइ कि होइ भन्नुपर्छ नि, कस्तो लया सया भन्छ हौ।
लय पनि ल है भन्ने लय हुन्छ नि त, भन्नु न एकचोटि लय कस्तो हुन्छ?
के ल है ल है पग्री भन्नुपर्छ, कसो भन्नु?
ल तर्साउने ल।
लया न सया।
अनि पक्री पक्री भन्दा चाहिँ केले पक्रिन्छ, बाँदरले कि?
कुकुरले न
कुकुरले नि
ए बाँदरले सबै मकै पक्रिँदैन अनि? कोको बाँदरले सबै मकै पक्रिँदैन?
किन पक्रिँदैन? बेट एकछिनमा एक दुई हालको मेलो त खतम शेष,
खत्तम से।
खतम शेष पार्छ।
अनि किन पक्री भन्नु त फेरि? भेटे दुई हलको मेलो खत्तम सेस पार्छ भने ल जाउँ अब हामी।
उ त्यो बोक यो
भारी भारी त म बोकिदिइहाल्छु।
त अनि कहाँ कसिस र औँठी सौँठी घरि लाइस
तेरि म त जहीँ ज्यादा पनि लगाएकै हुन्छु नि, किन कसिनु?
लाइस।
म कहाँ पुग्छु पुग्छु उता काठमाडौँ धरान जान्छु कि कहाँ पुग्छु पुग्छु म। जल्दी कुछ कीजिए।
कमाउँछ है भित्र बाहिर।
कोको फेरि हुँ हुँ गर्नु त।
यो
फोनको भाइब्रेसन हो त्यस्तै गर्छ है। फोनमा भाइब्रेसन आयो भने हुँ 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 गर्छ।
लु जाउँ त्यो बोक, त्यो भरे खन्याउनु होला नि यसो अहिले भरे नि त्यो खर अनि त्यहाँ छोप्नु पर्छ नि, अनि यो भाँडा उमै मस्काउनु।
ल हिँड्नु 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 हिँड्नु। यो चाहिँ मलाई बोक भन्नुभयो कोकोले। ल सिम्मा हामी गयौँ।
कपडाको हालत नदेखाउनु।
शुभयात्रा हामीलाई, गुड नाइट तिमीलाई। सुत्नु गएको हामी साथीहरू।
बान्दर छिर्छ है, बान्दर छिर्छ नि यो सानो उताबाट।
बाँदर छिर्ला, बाँदर छिर्यो भने खैरात छैन नि फेरि, कोकुले फेरि झारिदिनुहुन्छ।
अब एकताल घाँस काट्यो अनि त्यही घर सफा गर्छौ।
काटेर भरे तरकारी बनाएर मासु
कुकुरलाई जस्तो कुट्छ र फेरि भरे बिजोक हुन्छ नि।
खै कुकुर अहिले अघि लाग्यो।
को नि त अनि 4-5 दिनसम्म झोक्राउँछ क्या कुकुरलाई जस्तो। ल अब भने हामी सट्ट घरबाट बाहिर निस्किँदैछौँ।
चार्जर लानु त भयो,
हजुर चार्जर लगेँ होला, घरबाट बाहिर निस्किँदैछौँ।
चार्जर लाउनु।
कोकु यहाँ हिँड्नु हुँदैछ बिस्तारै। सो राइट now अब भने हामी गाडी भएकोमा आइपुगिसकेका छौँ।
लु यो उघार
अनि कोकु चाहिँ यहाँ हुनुहुन्छ। कता हो?
अब यहाँ बस्छु होला नि।
अनि यहाँ त म पो बस्छु त, तपाईँ तल्लोपट्टि।
अनि कहाँ हो?
कि कुदाउने भन्नुभएको?
को नि कहाँ हो?
अब भने चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। अनि आजलाई भिडियो पनि यहीँसम्मलाई। अब यहाँबाट उता भनेको हामी आफ्नो आफ्नो काममा जाने बेलामा छौँ। त्यही भएर ल कोकु शुभयात्रा हामीलाई, बाई बाई भन्दैन।
बाई।